अब यी आज यी उठेका उहाँहरू सच्चैकै हुनुहुन्न रहेछ कि सुध्रेकै हुनुहुँदो रहेछ। यो तरिकाले एउटा क्षमाभाव छैन, माफी भाव छैन, यतिजना विद्यार्थीहरू नवयुवाहरू मरे, एउटा माफी भाव छैन। हामी जनताका नेता हौँ भनेर भन्ने कसैले माफी माग्यो यहाँ? त्यो 23 दिनपछि कसैले माफी माग्यो? आफूलाई प्रतिपक्ष दल भन्ने, प्रतिपक्षमा थियौँ भन्ने, 24-23 गते त्यस्तो घटना घटिसकेपछि 24 गते हामीसँग सडकमा उभिन आउनुभयो तपाईँहरू। के संसद पद र जनताले दिएको जुन मत छ त्यो सत्ता समीकरणको गोटी मात्रै हो? के सोच्नु भएको छ तपाईँले? जहिले पनि जनताको दुःख बेचेर, जनताको पीडा बेचेर हाम्रो मुद्दा यो हो भनेर भोट माग्न जाने, राष्ट्र निर्माणमा हामीहरू राजनीतिमा होमिएका छौँ, देश बनाउन होमिएका छौँ भन्ने, अनि आजको स्थितिमा कसरी पुग्यो त? सबैजना राष्ट्र निर्माणमै लागेका छन्, सबै दलहरू राष्ट्र निर्माणमै छन्, देश निर्माण गराउनमै बसेका छन् भने आजको स्थिति कसरी आयो? दुईटा कन्ट्राडिक्टरी कुरा किन गर्दै हुनुहुन्छ तपाईँहरू?
नेकपा एमालेको एकदम हनुमान, नेपाली काङ्ग्रेसको एकदम हनुमान है, अब तपाईँको माओवादीको एकदम खुङखार वर्षौँदेखि काम गरेको क्याडरलाई अदालतको न्यायाधीश बनाएर लाने प्रचलन सुरु भयो। न्यायाधीशहरूको व्यक्तिगत कुरामा मेरो क्वेसन होइन, तर सेलेक्सनको प्रक्रिया, डेमोक्रेसीको 5 पिलर मध्ये एउटा पिलर के हो हाम्रो? स्वतन्त्र न्यायालय होइन। अनि जुन चिज स्वतन्त्र हुनुपर्थ्यो, जसमाथि जनताको भरोसा हुनुपर्थ्यो, त्यस्तो निकायहरूमा के गरियो त भन्दाखेरि पार्टीका झोले कार्यकर्ताहरू लगेर भर्ती सेन्टरको रूपमा जिल्लादेखि माथि ल्याएर चाहिँ तपाईँको के अरे चाहिँ सर्वोच्चसम्म आफ्नो कार्यकर्ता भर्ना गरियो।
विभिन्न किसिमका इन्ट्रेस्ट बोकेका मान्छेहरू चाहिँ आउनु
यी घटनाहरू त सरकारको तर्फबाट गोली चलिसके पछाडि विज्ञप्ति आयो होइन? तर जस्तो त तपाईँले भन्नुभयो हामीले सोलिडारिटी प्रकट गरिरहेका छौँ घरमा बसेर होइन, घरमा बसेर धेरै कुरा त घरमै बसेर गर्नुहुँदै थियो नि तपाईँहरू, किनभने तपाईँहरू देशहितमा आन्दोलन गर्नुपर्छ, एन्टी करप्सनको पक्षमा गर्नुपर्छ, यो देशमा व्याप्त भ्रष्टाचार भयो भनेर युवा पुस्ता आइरहँदा त तपाईँहरूको बिचमा तपाईँहरू देशै बनाउनुपर्छ है भन्ने धारणा नभएकै पात्र भनेर म भन्दिनँ, तर ब्यारियर त त्यति बेला पनि तपाईँहरूको बिचमा बालुवाटारमा छ नि।
गोलीको चल्नुभन्दा अगाडि आयो, गऱ्यौँ हो। त्यतिखेर घरमा भएकाले म।
सत्ता कति यसको हिस्सेदार, प्रदर्शनकारी आन्दोलनकारी कति हिस्सेदार, यो कसलाई कसरी कारवाही गर्ने, के गर्ने, अब तपाईँहरू चलित पनि लडेर आएको।
पहिलो कुरा त हामीले गरेको सङ्गठित विद्रोह र जेनजी विद्रोहमा फरक नै छ, किनकि हामीले त निश्चित मुद्दाहरू क्लियर गरेर होइन, मुद्दासहित नीति योजना कार्यक्रमसहितको विद्रोह, त्यो पनि 10 वर्षको सङ्गठित विद्रोह, त्यो विद्रोहको आफ्नै प्रकृति छ। त्यो विद्रोहलाई हामीले टिआरसी मार्फत व्यवस्थापन, कानुनी हिसाबले व्यवस्थापन गर्ने, सामाजिक हिसाबले त हामी शान्ति प्रक्रियामा आइसकेपछि निर्वाचनबाट अनुमोदित भएर सरकारको नेतृत्व गरिसकेपछि सामाजिक समस्या होइन। हामी राजनीतिक दलका घरहरू घर जल्ने, पार्टी कार्यालय जल्ने, मैले त आरोप लगाउन खोजेको होइन, शीतल निवास जल्ला, नारायण किन जल्दैन?
जहाँ आगो पुत्तायो त्यहाँ नेता उता भन्ने जस्तो छ। गाउँठाउँमा अहिले पनि परिवेश चाहिँ मर्दा पर्दा मलामी बिहामा केरा गर्न जान्छन् मान्छेहरू, 84मा पुग्छन्। यस्तो परिवेशमा अहिले हामी चाहिँ भर्खर आन्दोलनमा जाँदै गर्दा या निर्वाचनमा जाँदा हाम्रा एजेन्डा स्थापित हुन्छन्। अब फेरि यी पुराना राजनीतिक दलहरू नआउलान् भन्न सकिन्छ। कता कता हामी जेनजी आन्दोलनलाई अगाडि बढाउनु भएका साथीहरूले कम्तीमा एउटा सुप्पो बनाएको भए हामी सबैजना युवा बसेर सँगै खान्थ्यौँ कि हामी सरकारसँग एकुन्टा अञ्जुली माग्न एउटा व्यक्ति व्यक्ति भएर गएको पो हो कि भन्ने एउटा छ। र अहिले कर छुटको विषय अहिले अर्थमन्त्रीजी चाहिँ आफै विवादित निर्णयमा तानिनु भएको छ। यसप्रति तपाईँहरूको धारणा के छ र युवालाई एकीकृत बनाउनलाई एउटा व्यक्तिले परिचय बनाउन भन्दा पनि हामी आन्दोलनलाई संस्थागत गर्न र एजेन्डालाई संस्थागत गर्नतर्फ लाग्नुपर्छ कि र यसका लागि सर्वपक्षीय निकासतर्फ जानुपर्छ भन्ने छ। र राजनीतिक दलहरूलाई म स्पेसिफिक भएर अब्दुलजी एकदमै चाहिँ पहिलेदेखि नै यो सामाजिक मुभमेन्टमा लागिराख्नु भएको, मैले उहाँलाई एउटा मैले एकदमै स्पेसिफिक भएर प्रश्न गरेँ कि नेपालमा एउटा सामाजिक सडकबाट प्रश्न गर्दा र सत्तामा पुग्दाखेरि चाहिँ त्यो डेलिभरीका कुरामा चाहिँ अलिकति डिफ्रेन्ट देखियो र हाम्रो चाहिँ प्रणालीमा पनि कहीँनिर चाहिँ समस्या देखियो।
दुईटा क्वेसन गर्नु है तपाईँले।
किनभने एउटा केन्द्रको नेतालाई रिस उठ्यो भने प्रदेशका सरकार ढाल्ने, अनि चाहिँ आफूलाई चाहिँ मन परेका मान्छेलाई ल्याएर समानुपातिकमा राख्ने र राष्ट्रिय सभामा चाहिँ राजनीतिक दलहरूले चाहिँ प्रतिनिधि सभामा चाहिँ हारेकालाई लगेर राख्दाखेरि जनमानसमा त एक खालको त चरम तृष्णा आयो। घुमिफिरी रुम्जाटार ओली देउवा प्रचण्डको म्युजिकल चेयरले गर्दा आज स्वयं युवाहरूलाई यो देशमा किन जन्मे, बुद्धको देशमा जन्मिँदा पनि घृणा भाव आउने, माथिल्ला घरे दाइले त अमेरिकाको नागरिकता पायो भन्दा भाग्यमानी मानेर चाहिँ बधाई दिनुपर्ने परिस्थितिको जिम्मेवार काङ्ग्रेस एमाले माओवादी हो कि होइन? यो निकासका लागि तपाईँहरूको भूमिका के भइराखेको छ? र स्थानीय तहमा मैले अहिले नै देखिराखेको छु सरकारले एउटा प्रमुख प्रशासकीय चाहिँ चेन्ज गरेर चाहिँ अहिले असहयोग गर्ने एउटा राजनीतिक नेतृत्व र ब्युरोक्रेट्स बिचको चाहिँ एउटा हामीले चाहिँ त्यो मध्यमार्गी बाटो या सेतु चाहिँ किन बनाउन नसकेको होला? र तपाईँहरू सरकारमा भयो भने नेतृत्वले जे भने पनि प्रशंसै गर्ने अनि फेरि बाहिर आउन साथ चाहिँ तपाईँहरूले फेरि आलोचना गर्ने।